नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्न चाहन्छौँ। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटन थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। अनि यदि तपाईहरु अनलाइन सपिङ गर्न शौकिन हुनुहुन्छ भने डिस्क्रिप्सनमा गएर तपाईहरुले अनलाइन सपिङ गर्न सक्नुहुनेछ र मलाई पनि केही सहयोग हुनेछ। र अब भने आजको न्युजहरूपट्टि जान चाहन्छु। 14 जुलाई 2025 सोमबारको दिन परेको छ आज। र सर्वप्रथम चाहिँ म दुर्गा भुजेल जो तकदा टी स्टेट 11 नम्बरबाट हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो मेम्बरसिप लिनुभएको छ। तपाईँलाई हाम्रो फ्यामिलीमा स्वागत गर्न चाहन्छु। त्यसपछि भने तपाईँहरूको केही नामहरू पढ्छु म। दुर्गा भुजेल तकदाबाट भइहाल्यो, हाम्रो मेम्बर बन्नुभएको छ। त्यसपछि तारा थापा जसले हामीलाई कमेन्ट गर्नुहुन्छ, अनि रिन्छेन भोटिया, त्यसपछि रहेको छ सुरेश तामाङ, डम्बर थापा, राजेन थापा, मनवीर लिम्बू, शान्त तामाङ, सुरेश गुरुङ, अनि दिल देवान, त्यसपछि अनिल कुमार गुरुङ, अनि अन्तमा रहेको छ राम कुमार थापा। तपाईँहरू सबैजनालाई कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अरू पनि धेरै कमेन्टहरू छ, तर एकै दिनमा सबैको नाम लिन सम्भव हुँदैन। र अब भने हामी न्युजहरूमा गइहाल्छौँ। पहिलो न्युज चाहिँ रहेको छ लङभ्यू परिवर्तन मुभमेन्टद्वारा गाडीधुरा बजारमा हिजो जुलुस निकालेको जानकारी प्राप्त भएको छ। र यो जुलुस चाहिँ के को लागि भन्दाखेरि चाहिँ गाडीधुरामा चाहिँ एकजना सानो बालिकामाथि दुष्कर्म भएको जानकारी प्राप्त भएको छ र यसैको विरोध जनाउन साथै बालिकालाई न्यायको निम्ति गुहार गर्नका लागि चाहिँ परिवर्तन मुभमेन्ट लङभ्यूले चाहिँ यो जुलुस निकालेको जानकारी प्राप्त भएको छ। र यसका साथै यो जुलुसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा नेता अनुप गदालको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र हाम्रो क्षेत्रमा पनि यस्तो जघन्य अपराधहरूको घटनाहरू आइरहेको छ र दोषीले अवश्य पनि कडाभन्दा कडा सजाय पाउँछ भन्ने हामीलाई पनि आशा लागेको छ र न्यायालयमा भरोसा पनि गरेका छौँ। र अब भने अर्को न्युजमा गइहाल्छौँ। टी टुरिज्मको नाममा चिया बगानको 30% जमिन मालिकहरूलाई दिने सरकारी नियमको विरोध गर्दै नागरिक कन्भेन्सन सुरु गरिसकेको जानकारी प्राप्त भएको छ। र गत 30 मार्चको दिन नै सिलगढीमा एउटा नागरिक कन्भेन्सन बृहत रूपले गरिएको थियो भने त्यसलाई नै अहिले चाहिँ गाउँतिर कमान बगानहरूतिर चाहिँ लगेको जानकारी प्राप्त भएको छ। र यो कन्भेन्सन चाहिँ खरसाङमा आयोजित भएको थियो र यसमा चाहिँ मानिसहरूलाई जमिन विषयमा धेरै जानकारीहरू दिएको बताइएको छ भने अब यो कार्यक्रम भावी दिनहरूमा चाहिँ कालचिनीमा, गोरुबथान, नगरकट्टा अनि रङ्गोमा हुने जानकारीहरू पनि आयोजकले दिएको छ। र यो कार्यक्रम चाहिँ विशेष गरी जनतालाई, श्रमिकहरूलाई जागरुक गराउनका लागि गरिएको कन्भेन्सन रहेको जानकारी प्राप्त भएको छ। ओके, अब भने तेस्रो खबर। तेस्रो खबर चाहिँ आजबाट दुधेमा तेस्रो ग्लोरी फुटबल कप सुरु भएको जानकारी प्राप्त भएको छ र यो टुर्नामेन्ट चाहिँ मारानाथा एफसीले चाहिँ आयोजना गरेको जानकारी प्राप्त भएको छ। र यो फुटबल टुर्नामेन्ट अर्गनाइज गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ आफू पनि स्वास्थ्य बन्नु र अरूलाई पनि स्वास्थ्य बनाउनु रहेको जानकारी आयोजकले दिएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको साथ अनि हात बलियो बनाउनका लागि कर्नाटका शाखा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष अजय थापा र सचिव मनोज गुरुङको नेतृत्वमा कर्नाटकामै एउटा सभा बसेको जानकारी प्राप्त भएको छ। र यो सभामा भावी दिनहरूमा कसरी हामीले अध्यक्ष विमल गुरुङलाई अनि गोर्खा जनमुक्ति मोर्चालाई साथ दिने भनेर कुराकानीहरू, चर्चाहरू भएको जानकारी प्राप्त भएको छ भने उनीहरूले यो सभामा मात्र विमल गुरुङ जो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हुनुहुन्छ उहाँको नेतृत्वमा मात्र भारतभरि छरेको गोर्खाहरूले न्याय पाउने पनि बताएको छ। ओके, अब अर्को खबर, सिक्किम एमेच्योर स्विमिङ एसोसिएसनले 2.5 किलोमिटरको स्विमाथोनको आयोजना गान्तोकमा गरेको जानकारी प्राप्त भएको छ र यो प्रतियोगितामा चाहिँ सिक्किमभरिका जम्मा 37 जना युवा स्विमरहरूले चाहिँ भाग लिएको जानकारी प्राप्त भएको छ भने यसमा चाहिँ जम्मा 4वटा क्याटेगोरी रहेको थियो, अन्डर 12, अन्डर 15, अन्डर 17 अनि ओपन स्विमिङ कम्पिटिसन। र यसका साथै आयोजकले छिट्टै नै सिक्किम स्टेट स्विमिङ च्याम्पियनसिप पनि हुने भनेर जानकारी समेत दिएको छ भने यो सिक्किम स्टेट स्विमिङ च्याम्पियनसिप चाहिँ अगस्त 23 अनि 24 मा हुने भनेर पनि जनाइएको छ। र स्विमिङमा इन्ट्रेस्टेड सबैजना चाहिँ राम्रोसँगले प्र्याक्टिस गर्नुहोला, किन भन्दाखेरि स्विमिङ कम्पिटिसन सिक्किम स्टेट लेभलको भइरहेको छ अगस्त 23 अनि 24 मा। र यो आजको प्रतियोगितामा चाहिँ धेरै राम्रा राम्रा स्विमरहरूले भाग लिएको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। आज दार्जिलिङका एमपी राजु विष्टले सीएम ममता ब्यानर्जीलाई एउटा पत्रचार गरेर चाहिँ सिलगढी रिङ रोड प्रोजेक्ट विषय ढिलाइ नगरिदिने अनुरोध गरेको छ। र उनले पत्रमा रोड ट्रान्सपोर्ट मिनिस्ट्री अफ इन्डियाले 4 नोभेम्बर 2023 र 19 डिसेम्बर 2024 मा नै यो गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई पठाइसकेको यो प्रोजेक्ट विषयमा, तर गभर्मेन्ट अफ वेस्ट बेङ्गलले चाहिँ अहिलेसम्म यो प्रोजेक्टलाई अप्रुभल नदिएको र चाँडै अप्रुभल दिनुपर्ने, किन भन्दाखेरि रिङ रोड प्रोजेक्टले चाहिँ सिलगढीको ट्राफिक जामको समस्यालाई पनि समाधान गर्ने भनेर एमपी राजु विष्टले ममता ब्यानर्जीलाई पत्रचार गरेको छ। र अब यो पत्रचारको फलाफल के हुन्छ आगामी दिनहरूमा हेर्ने नै छौँ। र साँच्चै नै रिङ रोड प्रोजेक्टले हाम्रो सिलगढीको एकदमै यो ट्राफिक जामलाई चाहिँ सुधार्छ भने पक्कै पनि यो प्रोजेक्ट एकदमै इम्पोर्टेन्ट हुनेछ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। मिरिक झिल परिसरमा एकजना व्यक्तिले मात्र एउटा दोकान पाउने र जसले पनि दुई तीनवटा दोकान थापेको छ उनीहरूले यसो गर्न नपाउने भनेर चाहिँ एउटा आज वाद विवाद भएको देखिएको थियो सामाजिक सञ्जालहरूमा। र यो दोकानहरू पनि कतिवटा इलिगल रहेको जानकारीहरू पनि आएको छ भने डे सेन्टरको इन्चार्जले आज त्यो इलिगल दोकानहरूलाई हटाउने काम गरेको छ र यो हटाउने काम चाहिँ माथिबाटै अर्डर आएको भनेर पनि उनले जानकारी दिएको छ। साथसाथै एकजना व्यक्तिले मात्र एउटा पसल मात्र थाप्नु पाउने यो मिरिक झिल परिसरमा भनेर जानकारी समेत दिनुभएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। आज जीटीए चिफ अनित थापालाई भेट्न लालकोठीमा पश्चिम बङ्गाल कलेज अतिथि शिक्षक कल्याण सङ्घका प्रतिनिधिहरू आएका थिए र यो भेटघाटमा चाहिँ उनीहरूले आफ्नो रोजगारको सुरक्षा, सेवा निरन्तरता र अरू धेरै समस्याहरूलाई समाधान गरिदिने अनुरोध गरेको छ जीटीए चिफलाई। र जीटीए चिफले पनि यो कुराहरू सबै सुनिसकेपछि उनीहरूको समस्याको समाधान चाहिँ अब कलकत्ता गएको बेलामा विभागलाई भनेर या सम्बन्धित मन्त्रीलाई भेटेर चाहिँ कोसिस गर्ने भनेर आश्वासन दिनुभएको छ। ओके, अब भने अर्को न्युजमा जान चाहन्छौँ। दार्जिलिङका 3 धावकहरू समीर अहमद, दिपेन खवास र दिपेन्द्र सुब्बाले चाहिँ मलेसिया ओपन म्याराथनमा उत्कृष्ट प्रदर्शन गरेको जानकारी प्राप्त भएको छ। र जम्मा यो प्रतियोगितामा चाहिँ 33,000 जना एथलिटहरूले पार्टिसिपेट गरेको थियो भने उनीहरूले चाहिँ आफूलाई ती 33,000 मध्ये टप 20मा अटाउन सफल भएको छ र यही नै उनीहरूको ठुलो उपलब्धि रहेको हामीलाई पनि लाग्छ र उहाँहरूले हाम्रो पहाड क्षेत्रको नाम राखेको छ र उहाँहरू सबैजनालाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ र यसरी नै आउँदो दिनहरूमा पनि हाम्रो क्षेत्रको नाम चारैतिर फैलाउनुहोस्। र अब अर्को न्युजमा जान चाहन्छौँ। अर्को न्युज चाहिँ रहेको छ मानव धर्म आश्रम गोरुबथानको फेन्सिङको काम सक्न लागेको जानकारी प्राप्त भएको छ र यो फेन्सिङको काम चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रमुख संयोजक अजय एडवर्ड्सको सहयोगमा भइरहेको जानकारी प्राप्त भएको छ भने मानव धर्म आश्रम गोरुबथानको सदस्यहरूले उनलाई यो कार्यको लागि धन्यवाद पनि दिएका छन्। र अब अर्को न्युजमा गइहाल्छौँ। एडवर्ड फाउन्डेसनको आयोजनामा गरेको श्रद्धा यात्रामा गएका तुङसुङ चियाबारीका बासिन्दाहरू अहिले इलामको पाथिभरा मन्दिर पुगेर पनि दर्शन गरेको जानकारी प्राप्त भएको छ। र यो दर्शन गरिसकेपछि तुङसुङ चिया कमानका बासिन्दाहरूले अजय एडवर्ड्सलाई धन्यवाद साथै आशीर्वाद दिएका छन्। ओके, अब अर्को खबर। आउँदो 2026 देखि जीटीएले उपन्यासकार प्रकाश कोविद अनि लोक गायिका हिरादेवी वाइबाको स्मृतिमा पनि पुरस्कारहरू वितरण गर्ने घोषणा गरेको छ। र यो घोषणा चाहिँ उहाँहरूले हिजो 211औँ भानु जयन्तीको दिनमा गरेको जानकारी प्राप्त भएको छ। र यसरी हाम्रो स्रष्टाहरूले हाम्रै क्षेत्रमा सम्मान पाउनु भनेको एकदमै गर्वको कुरा हो। र अब भने अर्को न्युजमा हामी गइहाल्छौँ। जयगाउँ निवासी एकजना युवा जो किडनी रोगी हुनुहुन्थ्यो, उनको सहयोगको निम्ति क्षेत्रका पपुलर युट्युबर रक लामाले चाहिँ सिक्किमका मुख्यमन्त्री पीएस गोलेलाई रिक्वेस्ट गर्नुभएको थियो एउटा रिल्स मार्फत। र त्यो रिल्स चाहिँ एकदमै ज्यादा भाइरल भएपछि अहिले भने मुख्यमन्त्री पीएस गोलेले हेल्प गर्नु अगाडि आएको जानकारी प्राप्त भएको छ। र उनले अब बिरामी युवकको सबै भार लिने जानकारीहरू प्राप्त भएको छ। र यसका लागि फ्यामिलीले साथै युट्युबर रक लामाले चाहिँ सिक्किमका सीएम पीएस गोलेलाई धन्यवाद पनि दिएका छन्। र यसरी सिक्किमका सीएमले घरिघरि एकदमै उदार हृदय देखाइरहेको हामीले देखिरहेका छौँ। र तपाईँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो एकजना युवाको हेल्प गर्नुभएकोमा। र अब आजको अन्तिम खबरपट्टि आइसकेको रहेछौँ हामी। र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्। र यदि तपाईँहरू हाम्रो च्यानल हेरिराख्नुहुन्छ तर सब्सक्राइब बटन चाहिँ थिच्नु भएको छैन भने थिचिहाल्नुहोस्। अनि तपाईँहरूलाई अनलाइन सपिङ गर्न एकदमै मनपर्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर विभिन्न चिजहरू सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको अन्तिम खबर। गत केही दिन अघि दार्जिलिङ आरएन सिन्हा रोड सरकारी विद्यालयको छेउमा सडक दुलो परेको खबरहरू आएको थियो। र यो खबरहरू आएपछि अहिले भने नगरपालिकाले यो सडक मर्मतीको काम सुरु गरेको जानकारी प्राप्त भएको छ। र हप्ता दिनसम्म चाहिँ यो सडकमा गाडीहरू नकुदाइदिने नगरपालिकाले अनुरोध पनि गरेको छ। र गाडीहरू कुदाएमा चाहिँ यो काम अलिकति डिस्टर्ब हुने र ढिलाइ पनि हुने भनेर उनीहरूले जानकारी गराएको छ। र नगरपालिकाले समस्याहरूलाई बुझेर यसरी आफ्नो काम गरिरहेको हामीले देखिरहेका छौँ। र अब भने आजको अन्तिम खबर पनि सकिहाल्यो। र एउटा विशेष कुरा, हाम्रो पहाडी क्षेत्रहरूबाट आजकल धेरै मानिसहरू, युवाहरू, युवतीहरू हराइरहेको हामीले घटनाहरू सोसल मिडियाहरूमा देख्छौँ। र आफ्नो आफ्नो छोराछोरी या आफ्नो आफ्नो बुढोपाकाहरू घरमा जो हुनुहुन्छ अलिकति याद गर्नुहोला, किन भन्दाखेरि यो मानिस हराउने घटनाहरू धेरै आइरहेको छ। सचेत अनि सतर्क बस्नुहोला। र अब आजलाई म चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरू भने बर्खाको मौसम छ, आफ्नो ख्याल गर्नुहोला। भोलि म फेरि भेट्छु भन्दै छुट्टिन्छु। Thank you so much.